अलिक तपाईँहरू चाहिँ अलिक अगाडि नछोइदिनु न यार, तपाईँहरू चाहिँ अलिक पछाडि आइदिनुहोस् त, के साइडमा बस्ने छ, हामी अगाडि नआएपछि तपाईँले बुझिदिनु परेन व्यवहारिकता। ल्याप्पै।
भोलि त कर्फ्यू लाग्यो थाहा पाउनुभयो।
ईश्वर पोखरेल निवासमा राष्ट्रिय सम्मान।
पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा राष्ट्रकवि माधवप्रसाद घिमिरेको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली।
त्यो त आउँछ नि त।
श्रद्धाञ्जली दिन उहाँको निवास लैनचौरमा आउनुभएको छ।
ए दाजु, दाइ हेलो एकछिन।
आउनु तपाईँ यता आउनु। हामी पहिले प्रिपेयर भएर बस्छौँ, त्यो अलिकति गाह्रो हुन्छ कि होइन।
के गर्ने?
मलाई लाग्छ साहित्य क्षेत्रको कुरा गर्दाखेरि पनि महाकवि लक्ष्मीप्रसाद देवकोटापछि उहाँ नै त्यो शीर्ष स्थानमा हुनुहुन्थ्यो र उहाँले जुन सिर्जनाको क्षेत्रमा योगदान गर्नुभएको छ त्यो चाहिँ धेरै अद्वितीय छ, असाधारण छ। अब जस्तो गौरी यी खण्डकाव्यदेखि लिएर मन छुने राष्ट्रियताका गीतहरू जो सुन्दाखेरि यी भित्रैदेखि चाहिँ एउटा राष्ट्रियताको भाव झल्केर आउँछ। उहाँ चाहिँ असाधारण व्यक्तित्व हुनुहुन्थ्यो र सबभन्दा उहाँको गुणको उल्लेख गर्दा या संक्षिप्तमा भन्नुपर्दा उहाँले चाहिँ जुन सदाचार र एउटा परिष्कार जिन्दगी जिउनुभयो, त्यसैबाट लामो आयु पनि उहाँले प्राप्त गर्नुभयो। उहाँबाट सिक्न पर्ने धेरै कुराहरू छन्, त्यसमध्ये पनि सदाचार, परिष्कार जीवन, अनि त्यसपछि गएर अब अरू त धेरै राष्ट्रको लागि धेरै ठुलो योगदान गरेर उहाँले जानुभयो। आज सिङ्गो राष्ट्र उहाँको सम्मानका लागि भित्रै हृदयदेखि नै चाहिँ उत्प्रेरित भइरहेको छ।
राष्ट्रकवि को दुःखद निधन भएको छ। उहाँ भौतिक रूपले अब हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो र उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्। आज उहाँले जुन योगदान पुर्याएर हामीबाट बिदा हुनुभएको छ, ती चिजहरू सधैँ सुरक्षित हुनेछन् र सरकारको तर्फबाट पनि उहाँको योगदानलाई संस्थागत ढङ्गले चिरस्थायी बनाउनको लागि केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, जो हामी सार्वजनिक पनि गर्छौँ। राष्ट्रकवि भौतिक रूपले अब नरहनु भए पनि उहाँका विचारहरू, उहाँका योगदानहरूलाई चिरस्थायी बनाउने, यिनलाई सुरक्षित राख्ने र भविष्यका पुस्तालाई ती विचारबाट अभिप्रेरित गरिरहने काममा हामीहरू लाग्नुपर्छ, सरकार लाग्नेछ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
राष्ट्रकवि माधव घिमिरे अत्यन्तै आदरणीय र अत्यन्तै श्रद्धेय व्यक्तित्वको रूपमा मैले बुझ्छु। 102 वर्ष बाँच्नु भनेको वास्तवमा एउटा ठुलो उत्साहले मात्रै सम्भव छ। उहाँले जीवनलाई जसरी बुझ्नुभयो र जीवनलाई जसरी बुझाउन खोज्नुभयो, त्यस कारणले नै उहाँ 102 वर्षसम्म पनि बाँच्न सक्नुभएको हो। र उहाँले नेपाली साहित्य जगतमा विशेष गरिकन देशभक्तिपूर्ण राष्ट्रवादी धारमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँका रचनाहरूले नेपालको नयाँ पुस्तालाई समेत देशभक्तिपूर्ण भावनामा उत्प्रेरित गरेको छ र हामीले एउटा युगलाई प्रतिनिधित्व गर्ने महान व्यक्तित्वलाई गुमाएका छौँ।
राष्ट्रकवि हामी तमाम स्रष्टाको सम्बन्धमा स्रष्टा हाम्रो अभिभावक हो। जहाँसम्म नेपाल प्रज्ञा प्रतिष्ठानको सम्बन्ध छ, अहिलेसम्म त्यसका संस्थापक जीवित मध्ये उहाँ मात्र हुनुहुन्थ्यो र आज उहाँ जानुभयो।
नचल है भाइ, नचल त्यो
त्यसैले हाम्रो एउटा अभिभावक नै गएको हुनाले यो दुःखद घडीमा सम्पूर्ण प्रज्ञा प्रतिष्ठान धेरै स्तब्ध पनि छ, दुखित पनि छ र उहाँको कृति शेष भएर जानुभए तापनि कृतिहरू छन्। अब तिनीहरूको विश्लेषण गरेर उहाँको कृतिलाई, उहाँको यसलाई, उहाँको योगदानलाई चिरस्थायी बनाउने प्रयत्न हामीले गर्नुपर्छ। र कसरी सम्झिने भन्ने कुरा के भने एउटा अभिभावक अहिलेसम्म उहाँ मात्र एक पहिलो संस्थापक मध्येको व्यक्ति जीवित हुनुहुन्थ्यो र अहिले पनि हाम्रो आजीवन सदस्य हो उहाँ। र यता एक वर्षदेखि हामीले नै उहाँलाई दुःख दिने त्यति गरेनौँ, नत्र भने हरेक कार्यक्रममा आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नका निमित्त उहाँ सधैँ जानुहुन्थ्यो, हामीलाई प्रेरित गर्नुहुन्थ्यो। र त्यसैले अभिभावक गुमाएको बेलामा जस्तो महसुस हुन्छ त्यस्तै प्रकारको महसुस हामी सबै साथीहरूले गरेका छौँ। हाम्रो परिवारै यहाँ उहाँको।
ए सर, हेलो सर।